रोजगार पाइरहेका हाम्रा नेपाली दाजुभाइलाई नै हामीले निकाल्न थाल्यौँ भने परिस्थिति झन् जटिल बन्छ। हिजो हामीलाई याद छ, हामीले बिना तयारी सुकुम्बासीहरूलाई जबरजस्ती निकालेको कारणबाट अहिले ठुलो समस्या बन्यो। त्यो समस्याबाट जुन समाधान गर्न सरकारलाई अहिले धौधौ परेको छ। त्यसै गरिकन कर्मचारी अस्थायी करार कर्मचारीलाई हामीले निकाल्यौँ भने झन् जटिल समस्या हुन्छ, यो समाधान गर्न गाह्रो हुन्छ। यसले गर्दाखेरि म सभामुख मार्फत यो सदनमा म सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्तो कच्चा खेल यसो गर्नु हुँदैन। हामीले त रोजगार दिनु पर्यो, अझै खोज्नु पर्यो, को को मान्छेहरू बेरोजगार छ ती मान्छेलाई रोजगार दिने व्यवस्था गर्नुपर्ने अवस्थामा आज यो सदनमा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हिजो यो अर्थ मन्त्रालय अगाडि थुप्रै कर्मचारी साथीहरू त्यहाँ भेला भएर त्यहाँ छलफल गरिराख्नु भएको थियो। मलाई जिज्ञासा लाग्यो यो के भएको भने मैले प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुभयो, आज हाम्रो जिन्दगी बितिसक्यो, हामी करार र अस्थायी कर्मचारी भएर यो राज्यको जनताको सेवा गरिरहेका छौँ। अहिले नयाँ सरकारले, जसले मुलुक बनाउनका निम्ति आएको नयाँ सरकारले हामीलाई निकाल्ने कुरा गरिरहेको छ। यसले गर्दाखेरि हाम्रो जीवन बर्बादीको दिशामा गएको छ र अब हामीले यो ठाउँबाट छोड्नु पर्यो भने ठुलो समस्या बन्छ। हाम्रो जीवनमा हामीले सङ्कट टार्न सक्दैनौँ। त्यसको निम्ति ती अस्थायी र करारमा भएका कर्मचारीहरूलाई अहिलेको सरकारलाई म सभामुख मार्फत निवेदन गर्न चाहन्छु, उहाँहरूलाई निकाल्न हुँदैन। उहाँहरूको जीवन यही ठाउँमा बितेको छ। म भन्न चाहन्छु थुप्रै मान्छेहरू चाहिँ रोजगारको निम्ति बाहिर गइरहेको बेलामा रोजगार पाइरहेका हाम्रा नेपाली दाजुभाइलाई नै हामीले निकाल्न थाल्यौँ भने परिस्थिति झन् जटिल बन्छ। हिजो हामीलाई याद छ, हामीले बिना तयारी सुकुम्बासीहरूलाई जबरजस्ती निकालेको कारणबाट अहिले ठुलो समस्या बन्यो। त्यो समस्याबाट जुन समाधान गर्न सरकारलाई अहिले धौधौ परेको छ। त्यसै गरिकन कर्मचारी अस्थायी करार कर्मचारीलाई हामीले निकाल्यौँ भने झन् जटिल समस्या हुन्छ, यो समाधान गर्न गाह्रो हुन्छ। यसले गर्दाखेरि म सभामुख मार्फत यो सदनमा म सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्तो कच्चा खेल यसो गर्नु हुँदैन। हामी त रोजगार दिनु पर्यो, अझै खोज्नु पर्यो, को को मान्छेहरू बेरोजगार छ ती मान्छेलाई रोजगार दिने व्यवस्था गर्नुपर्ने अवस्थामा आज यो सदनमा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हिजो यो अर्थ मन्त्रालय अगाडि थुप्रै कर्मचारी साथीहरू त्यहाँ भेला भएर त्यहाँ छलफल गरिराख्नु भएको थियो। मलाई जिज्ञासा लाग्यो यो के भएको भने मैले प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुभयो, आज हाम्रो जिन्दगी बितिसक्यो, हामी करार र अस्थायी कर्मचारी भएर यो राज्यको जनताको सेवा गरिरहेका छौँ। अहिले नयाँ सरकारले, जसले मुलुक बनाउनका निम्ति आएको नयाँ सरकारले हामीलाई निकाल्ने कुरा गरिरहेको छ। यसले गर्दाखेरि हाम्रो जीवन बर्बादीको दिशामा गएको छ र अब हामीले यो ठाउँबाट छोड्नु पर्यो भने ठुलो समस्या बन्छ। हाम्रो जीवनमा हामीले सङ्कट टार्न सक्दैनौँ। त्यसको निम्ति ती अस्थायी र करारमा भएका कर्मचारीहरूलाई अहिलेको सरकारलाई म सभामुख मार्फत निवेदन गर्न चाहन्छु, उहाँहरूलाई निकाल्न हुँदैन। उहाँहरूको जीवन यही ठाउँमा बितेको छ। म भन्न चाहन्छु थुप्रै मान्छेहरू चाहिँ रोजगारको निम्ति बाहिर गइरहेको बेलामा रोजगार पाइरहेका हाम्रा नेपाली दाजुभाइलाई नै हामीले निकाल्न थाल्यौँ भने परिस्थिति झन् जटिल बन्छ। हिजो हामीलाई याद छ, हामीले बिना तयारी सुकुम्बासीहरूलाई जबरजस्ती निकालेको कारणबाट अहिले ठुलो समस्या बन्यो। त्यो समस्याबाट जुन समाधान गर्न सरकारलाई अहिले धौधौ परेको छ। त्यसै गरिकन कर्मचारी अस्थायी करार कर्मचारीलाई हामीले निकाल्यौँ भने झन् जटिल समस्या हुन्छ, यो समाधान गर्न गाह्रो हुन्छ। यसले गर्दाखेरि म सभामुख मार्फत यो सदनमा म सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्तो कच्चा खेल यसो गर्नु हुँदैन। हामी त रोजगार दिनु पर्यो, अझै खोज्नु पर्यो, को को मान्छेहरू बेरोजगार छ ती मान्छेलाई रोजगार दिने व्यवस्था गर्नुपर्ने अवस्थामा
मान्य सदस्य गङ्गादेवी श्रेष्ठ छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति आपत्तिजनक छ। यो अभिव्यक्ति सच्याइनुपर्छ भन्ने माग हाम्रो जारी छ। भारतले हाम्रो भूमि फिर्ता गर भन्यो भने कहाँको दिनुहुन्छ? कि कालापानी, लिपुलेक, लिपुधुरा दाबी छोड्न खोजेको हो? सीमा क्षेत्रका नागरिकलाई आतङ्कित बनाएको सरकारको व्यवस्थाले मन कटक्क खान्छ। सभामुख महोदय, सीमाको जङ्गे पिलर खिँदै वर वर सर्दा त्यहाँको जनता बेलुका सुत्दा नेपाल, बिहान उठ्दा भारतको हुँदा ती नागरिक कसरी बस्नुभएको होला? भारतीय सेनालाई सुस्तामा नागरिक लडिरहेको देख्दा धिक्कार छ नेपाल सरकार र नेपाली सेनालाई। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय त जोगाएन जोगाएन, देशको सीमा रक्षाको लागि नजाने नपठाउने नेपाली सेना के का लागि हो सरकार? हाम्रो पुर्खाले पानी पनि नखाई पिठ्युमा बच्चा बोकेर बचाएको हाम्रो देशको भूमि बचाउन सबै लागौँ। पर्याय ज्यानको बलिदान गर्न तयार छौँ हामी। नेपालको भूमि र राष्ट्रियता गुम्न दिँदैनौँ। सभामुख महोदय, प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति सच्याइयोस्। अर्को गाडी तेर्स्याएर अभिनय सरकारले गर्छ, कारबाहीको नाटक सरकारले नै गर्छ। सरकार कलाकार नै पर्यो, कथा कहाँ लेखियो यो सामान्य छैन। आफै बक्सी आफै झाँक्री, नेपाली नागरिकको मनसँग खेल्न सिपालु छ यो सरकार। नागरिकहरू तनावमा छन्। चुनाव अघि चुपचाप, चुनावपछि सुकुम्बासी साफ, चुपचाप होलिङ सेन्टर बास, चुपचाप शैक्षिक सेन्टर साफ। आमा घन्टीमा भोट दिए म घर आउनेछु भन्न लगायो, घरमै बसी बसी 2 लाख कमाउँछु भन्न लगायो। एक महिनामै सुकुम्बासीको घर भत्कियो, जो डोजर छातीमा थाप्छु म अघि अघि हुन्छु भन्नेको बाचा पुरा गर्नुभयो। तेरो बाउ गाडीमा मेरो बाउ खाडीमा भन्ने युवाको नाम मन जितेको थियो। अहिले भोट पाउनेको सुनको थुप्रो, भोट हाल्नेको उठीबास। जनताले के नारा बनाउने, लेखिदिने र बोलिदिने सबै प्रतिबन्धित छन्। म सरकारलाई प्रश्न सोध्न चाहन्छु, गरिब सहरको कुरूप हो कि गरिब समाजको स्वरूप हो? देश हुने खानेको मात्र हो कि दलाई लामाको बर्थडे मनाउने थलो हो? के नेपालको भूमि विदेशीको परेड खेल्ने मैदान हो? 35 वर्षसम्म भ्रष्टाचार गरे भन्ने माननीयज्यूहरूलाई म सोध्न चाहन्छु, तपाईँका लागि कतिजना बाउ आमा दाजु र दिदीहरू थिए तपाईँहरूका? तपाईँ कतिजना मन्त्री, सांसद र कर्मचारीका छोराछोरी हुनुहुन्थ्यो? तपाईँलाई कति लगानी भयो त्यो बुझ्नु भएको छ? तपाईँलाई हुर्काउँदा, पढाउँदा, एआई सिकाउँदा, discourse, TOB, youth council, internet चलाउँदा, फेसन सो र टिपटप बन्दा नेपो बेबी मध्ये कतिजना हुनुहुन्छ? सक्नुहुन्छ तपाईँले? तपाईँ को को हो हात उठाउन सक्नुहुन्छ? हात उठाउन र लगानी फिर्ता गर्न? हामी पनि 35 वर्ष 35 वर्ष भन्नेहरूलाई हेर्दैछौँ, त्यो लगानी तपाईँ मध्ये कतिजनाले प्रयोग गर्नुभएको छ भनेर। अर्को विषय, जेनजीको नाममा स्कुले बालक कसले सडकमा ल्यायो? आन्दोलन रोकेर फर्काउँदा कसले घेरा हालेर फर्कायो?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
हतियार र केमिकल लिएर बुलेट बाइकमा को को आयो? पूर्व सांसद र हालका सांसदहरू सिंहदरबार जलाउन को को आउनुभयो? संसारले देखेको छ फोटो र भिडियोहरू को को थिए भनेर। हामी सँगै बसेर तपाईँ हेर्न सक्नुहुन्छ ती फोटा र भिडियोहरू। यो संसदमध्ये कतिजना हुनुहुन्छ र सजाय भोग्न तयार हुनुहुन्छ? ठुलो ठुलो स्वरमा हामीलाई हप्काउँदैमा, संसदमा दुई तिहाई हुँदैमा सत्य असत्य हुँदैन महोदय, प्रमाण नष्ट हुँदैन। मान्यज्यूहरू, म अनुरोध गर्न